यो गोरुको मासु खाए पनि हुन्छ, के पनि खाए पनि हुन्छ। मुखले भन्ने बेलामा भनौँ, कुनै दिन झुकिएर कोहीसँग रक्सी खाएर बसेको बेला के हुन्छ भन्दै गोरुको सुकुटीको चटनी दिए हुन्छ, मजाले खायो खायो, एकछिनमा क्या स्वादिलो यार के को सुकुटी भने गोरुको खाइस् नि थाहा छैन भनेपछि अनि बान्ता गर्न थाल्छ। त्यहाँनिर अगाडि मिठो भइरहेको हुन्छ। आइडियोलोजी भनेको यो, कल्चर भनेको यो। मार्क्सिस्टहरूले बनाएको संविधान हो यो। Being a Marxist the Brahmin way भएन। यो संविधान एकदम कार्यान्वयनमा हिन्दू हो, तर यसको परिभाषामा मात्रै धर्मनिरपेक्ष हो। कल्चरको समानताको आधारमा मात्रै हामीले समान समाजको कल्पना गर्न सक्छौँ। आफ्ना इष्ट देवदेवतालाई भनेका कुरा चढाएर प्राप्त गर्ने अर्थ भयो, त्यो हो कल्चर भनेको। त्यो चाहिँ समान छ नि त। वस्तुमा हेर्नु हो भने कहाँ समानता हुन्छ? हुँदैन। पैसामा हेर्नु हो भने समानतै हुँदैन। त्यसैले हामीले आर्थिक रूपले मात्रै वर्ग निर्माण हुन्छ अनि योबाट वर्गहरू बन्छ, यो आर्थिक रूपले सबैले, त्यो फुइयाको कुरा हो। सांस्कृतिक रूपमा मात्रै समानताको कल्पना गर्न सकिन्छ र सबै राउटे संस्कृति भन्नु, चेपाङ संस्कृति भन्नु, लिम्बू संस्कृति भन्नु, उनीहरूका भाषा भन्नु सबै समान छन्। संविधानमा त्यो लेखेको भए डराउनु पर्ने कुरा पनि हुँदैन। गाई किन हाल्नु पर्यो भने जे खोज्यो त्यही छ संस्कृतमा, हैन? जहाँ जहाँ नारी पूजा हुन्छ त्यहाँ देवता खुसी हुन्छन् पनि छ, हैन? नारी गाई गोरु यस्तालाई चाहिँ जति चुटो उति काम लाग्छ भन्ने पनि संस्कृतमै छ। फेरि फ्रेन्च रिभोल्युसनले भातृत्व भन्ने सुरु गर्यो, महिलाहरूको आन्दोलन पछि गर्न पर्यो। योग मायाले जत्रो आन्दोलन, राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन कत्रो गरेको होला जेन्डर फेमिनिस्टहरूमा संसारमा। मैले मार्क्सको सम्बन्धमा किन गरिराखेको छु तपाईँलाई भने, कार्ल मार्क्सले जर्मन आइडियोलोजीमा इमेजिनेसनको क्यापासिटी भएको हुनाले ह्युमन बिङ्सहरू चाहिँ कल्चरल हो भनेर भन्छ। मानवशास्त्रीहरूले कल्चर भनेको के हो भनेर परिभाषा गर्नु अगाडि नै कार्ल मार्क्सले मौरीसँग तुलना गर्छ मान्छेको। मान्छेले कुनै पनि कुरा अगाडि बनाउनुभन्दा अगाडि इमेजिन गर्छ, उसको काल्पनिकीमा बनाउँछ खाका, अनि वास्तविकतामा उतार्छ त्यसलाई वस्तुको रूपमा श्रमको खर्च गरेर। र हामी मौरीसँग तुलना गर्छ र मौरीले कति सुन्दर चाका बनाउँछ। दुनियाँको सबैभन्दा काबिल आर्किटेक्टले पनि मौरीको जतिको सुन्दर चाका बनाउन सक्दैन होला, तर मौरीभित्रको क्यापासिटी के हो? जेनेटिक हो, जेनेटिकली डिटरमाइन हो। मान्छेको क्यापासिटी के हो? इमेजिनेसनै गर्छ, कल्चरल्ली लर्न हो। तपाईँले त्यति मात्रै कल्चरलाई त्यति मात्रै बुझेर डिफाइन गर्दाखेरि हुँदैन। तपाईँले जोशी किन लेख्नु पर्यो? हेमन्त मात्रै लेख्दा पनि हुन्थ्यो। आइडेन्टिटी पोलिटिक्सको कुरा आयो। आइडेन्टिटी पोलिटिक्स भन्दा यहाँ जनजाति मात्रै सम्झना भइरहेछ। नेपालमा आइडेन्टिटी पोलिटिक्स सुरु गर्ने नेपाल राज्य आफै हो। यो असली हिन्दुस्तान बनेको छ। अन्तिममा गएर संविधान 2015मा सनातन छ। मोदीको चुनाव प्रचार हेर्नुहोस्, ये भी सनातनको मान्थे भनेर भन्छ। मोदीका प्रतिपक्षी प्रियङ्का र राहुलको सुन्नुहोस्, आम्दानी यति भयो, घट्यो, नोकरी भएन, काम भएन, ऊ भएन, 13 रुपियाँ किलो चिनी दिन्छु भन्थ्यो, दिएन, खै खालि सनातनको मात्रै कुरा गर्छ। सनातनको मात्रै कुरा गर्नु पनि कल्चरल हो, यतापट्टि होइन। बेरोजगारी किन बढ्यो, महँगी किन बढ्यो मात्रै भन्नु पनि कल्चरकै कुरा हो। त्यसैले हाम्रो संविधानमा अहिले 2015 के छ? सनातन अनिवार्य। छेत्री बाहुनलाई छेत्री बाहुन भनेर चित्त बुझेन, खस आर्य। आर्य भनेको त नस्ल हो नि, हामीमा सबभन्दा उन्नत नस्ल हो। खस आर्य भनेको को? बाहुन, छेत्री, ठकुरी र दशनामी, तीन ठाउँमा स्पष्टीकरण छ संविधानमा। गाई अनिवार्य आयो, हिजो 12 वर्ष थियो, अहिले 3 वर्ष छ। मार्क्सिस्टहरूले बनाएको संविधान हो यो। Being a Marxist the Brahmin way भएन। यो संविधान एकदम कार्यान्वयनमा हिन्दू हो, तर यसको परिभाषामा मात्रै धर्मनिरपेक्ष हो। कल्चर भनेको त्यसरी। तर माउरीले जेनेटिकली ऊ गाइडेड भएको हुनाले उसको लर्न होइन, तर जतिसुकै नराम्रो चाका बनाओस्, एउटा आर्किटेक्टले पहिला कल्पना बनाउँछ।